सम्पूर्ण शिक्षकहरूमा हार्दिक नमस्कार। गत वर्षका शिक्षकको परीक्षा सम्बन्धी भिडियोहरूबाट शिक्षकले प्राप्त गरेको अपार सफलतापछि आज म शिक्षक सेवा आयोगबाट लिइने शिक्षक बढुवाको लिखित परीक्षाको तयारी सम्बन्धी रोचक र सिक्नै पर्ने शिक्षक बढुवा तयारी सम्बन्धी प्रश्न उत्तरका भिडियोहरू लिएर आएको छु। शिक्षक बढुवाको परीक्षा कसरी पास गर्न सकिन्छ यस सम्बन्धी तयारीका लागि यस भिडियोलाई र भिडियोका श्रृङ्खलाहरूलाई अन्तिमसम्म हेर्नुहोला। आजका प्रश्नहरू निम्न चारवटा रहेका छन्। पहिलो प्रश्न रहेको छ, नेपालमा सङ्घीय शासन व्यवस्था कार्यान्वयन भएपछि शिक्षाको अधिकार वितरणसँगै शैक्षिक गुणस्तर प्रभावकारी हुन नसक्नुका कारणहरू के के हुन्? विद्यमान अवस्थामा सङ्घ, प्रदेश र किसिमको भूमिका निर्वाह गर्नुपर्दछ, लेख्नुहोस्। त्यसै गरी दोस्रो प्रश्न रहेको छ, सङ्घ, प्रदेश र स्थानीय तहको शैक्षिक संरचनाको कारणले कार्यान्वयनमा दोहोरोपना भएको गुनासो आएको पाइन्छ। कार्यान्वयनमा दोहोरोपना हुन नदिनका लागि सङ्घीय सरकारले खेल्नुपर्ने भूमिका उल्लेख गर्नुहोस्। सङ्घ, प्रदेश र स्थानीय तहका संरचनाले शिक्षाको गुणस्तर सुधारमा कसरी टेवा पुर्याउँछ व्याख्या गर्नुहोस्। त्यसै गरी तेस्रो प्रश्न रहेको छ, शिक्षक सेवा आयोगको सङ्गठन संरचना कार्यप्रणालीबारे उल्लेख गर्दै शिक्षक नियुक्ति, बढुवा र अनुशासन व्यवस्थापनमा शिक्षक सेवा आयोगको भूमिका कस्तो हुनुपर्दछ स्पष्ट गर्नुहोस्। त्यसै गरी चौथो प्रश्न रहेको छ, सङ्घ, प्रदेश, स्थानीय तह तथा शिक्षक सेवा आयोग बीचको शैक्षिक कार्य सम्पादनमा आपसी सहकार र समन्वय किन र कसरी आवश्यक हुन्छ लेख्नुहोस्। यी प्रश्नहरूको जवाफ चाहनुहुन्छ भने यस भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। पहिलो प्रश्न, नेपालमा सङ्घीय शासन व्यवस्था कार्यान्वयन भएपछि शिक्षाको अधिकार वितरणसँगै शैक्षिक गुणस्तर प्रभावकारी हुन नसक्नुका कारणहरू के के रहेका छन्, के के हुन्? विद्यमान अवस्थामा सङ्घ, प्रदेश र स्थानीय तहले शिक्षालाई गुणस्तरीय बनाउन कस्तो किसिमको भूमिका निर्वाह गर्नुपर्दछ लेख्नुहोस्। यसको उत्तर रहेको छ, सङ्घीय शासन व्यवस्था कार्यान्वयनपछि शिक्षाको अधिकार वितरण भए पनि शैक्षिक गुणस्तर अपेक्षाकृत कमजोर रहनुको मुख्य कारणहरूमा संरचनागत, नीतिगत र कार्यान्वयनगत कमजोरीहरूसँग जोडिएका छन्। गुणस्तरीय शिक्षा सुनिश्चित गर्न सङ्घ, प्रदेश र स्थानीय तिनै तहले आफ्नो संवैधानिक अधिकार अनुसार स्पष्ट, समुन्नत र उत्तरदायी भूमिका निर्वाह गर्न अत्यावश्यक छ। शैक्षिक गुणस्तर कमजोर हुनका मुख्य कारणहरू तिनै तहबीच अधिकार, जिम्मेवारी र कामको क्षेत्र प्रष्ट नभई दोहोरो अधिकार, दायित्वको भ्रम सिर्जना हुनु। त्यसै गरी अर्को रहेको छ, स्थानीय तहमा शैक्षिक योजना, बजेट, तथ्याङ्क, व्यवस्थापन र शैक्षिक नेतृत्वबारे प्राविधिक तथा जनशक्ति क्षमताको अभाव रहनु। शिक्षक व्यवस्थापनमा असन्तुलन, दरबन्दी वितरणमा असमानता, राजनीतिक हस्तक्षेप, नियमनभन्दा बढी सरुवा समायोजनको दबाव आदिका कारणले विद्यालय स्तरको सिकाइ वातावरण कमजोर हुनु। त्यसै गरी कक्षा 12 अत्यन्त कमजोर पाठ्यक्रम कार्यान्वयनभन्दा परीक्षाको नतिजामुखी संस्कृतिले प्रमुखता पाउनु, शिक्षकको निरन्तरता, व्यावसायिकता क्षमतामा विकास नहुनु। त्यसै गरी अर्को रहेको छ, सङ्घीय, प्रदेश, स्थानीय तहबीच समन्वय, अनुगमन र सूचना आदान प्रदान प्रणाली कमजोर रहनु, जसले नीतिलाई कक्षा कोठासम्म प्रभावकारी रूपमा पुर्याउन नसक्नु। त्यसै गरी अर्को रहेको छ, सार्वजनिक विद्यालयमा भौतिक, प्राविधिक तथा डिजिटल पूर्वाधार, सिकाइ सामग्री र शैक्षिक वातावरणमा असमानता, निजी सामुदायिक विद्यालयबीच गुणस्तरीय खाडल बढ्नु। सङ्घीयतापछि शिक्षा क्षेत्रकामा देखिएका मुख्य चुनौतीका सार यस प्रकार रहेका छन्। संरचना अधिकारमा चुनौती रहेको छ, अधिकारको दोहोरोपन, अस्पष्ट कार्य विभाजन हुनु। त्यसै गरी क्षमतामा स्थानीय तह र विद्यालय व्यवस्थापन क्षमताको कमी हुनु। त्यसै गरी शिक्षक व्यवस्थापनमा दरबन्दी, सरुवा, तालिमको क्षेत्रमा कमजोरी हुनु। समन्वयमा सङ्घ, प्रदेश, स्थानीय बीच, स्थानीय तहबीच समन्वयको अभाव हुनु। परिणाम कमजोर सिकाइ नतिजा र असमान पहुँच हुनु। विद्यमान अवस्थामा सङ्घ, प्रदेश र स्थानीय तहले शिक्षालाई गुणस्तरीय बनाउन खेल्नुपर्ने भूमिका निम्न अनुसार रहेको छ। सङ्घीय सङ्घ तहको भूमिका राष्ट्रिय शिक्षा नीति अनुसार दीर्घकालीन दृष्टि, नीति, मापदण्ड, न्यूनतम शैक्षिक गुणस्तर।
निर्धारण गरेर देशभर समान रूपमा लागू हुने गरी व्यवस्था गर्ने। त्यसै गरी अर्को रहेको छ संविधान र निशुल्क तथा अनिवार्य शिक्षा ऐन 2075 अनुसार शिक्षा सबैको मौलिक हक भएकोले त्यसको कार्यान्वयनको प्रगतिमा राष्ट्रिय स्तरको अनुगमन, मूल्याङ्कन, तथ्याङ्क, परीक्षा नतिजा, सर्वेक्षण र जवाफदेहिता सुनिश्चित गर्ने। त्यसै गरी पाठ्यक्रमको मूल रूपरेखा, राष्ट्रिय परीक्षा प्रणाली, शिक्षक सेवा आयोग मार्फत पारदर्शी शिक्षक छनौट, तालिम नीतिहरू र अनुदान व्यवस्थालाई गुणस्तर मुखी बनाउने। प्रदेश तहको भूमिका के रहेको छ त भन्ने सन्दर्भमा सङ्घीय नीतिलाई प्रदेशको आवश्यकता अनुसार रूपान्तरण गरी प्रदेश शिक्षा नीति, कार्ययोजना र बजेट तयार पार्ने, त्यसको प्रभावकारी कार्यान्वयनमा नेतृत्व प्रदान गर्ने। त्यसै गरी प्रदेश सामाजिक विकास मन्त्रालय तथा शिक्षा विकास निर्देशनालय मार्फत शिक्षक तालिम, विषयगत स्रोत व्यक्ति विकास, मूल्याङ्कन अनुगमन टोली गठन गरी स्थानीय तह र विद्यालयलाई प्राविधिक सहयोग पुर्याउने। प्रदेश स्तरमा परीक्षा अनुगमन, भ्रमण, सुशासन र सिकाइ नतिजामुखी कार्यक्रम सञ्चालन गरी जिल्लागत तथा स्थानीय असमानता घटाउने। त्यसै गरी स्थानीय तहको भूमिका के रहेको छ भन्ने सन्दर्भमा स्थानीय सरकार सञ्चालन ऐन 2074 र संविधानका अनुसूची अनुसार आधारभूत र माध्यमिक विद्यालय स्थापना, सञ्चालन, एकीकरण र व्यवस्थापन र नियमन गर्ने मुख्य जिम्मेवारी निर्वाह गर्ने। शिक्षक नियुक्ति, हाजिरी, अनुशासन, कार्य सम्पादन, मूल्याङ्कन, विद्यालयको भौतिक तथा डिजिटल पूर्वाधार विकास, स्थानीय पाठ्यक्रम, भाषा समायोजन, अभिभावक समुदायसँग साझेदारी गरी विद्यालय सुधार योजना र तयार र कार्यान्वयन गर्ने। विद्यालय व्यवस्थापन समिति सुदृढीकरण, बाल मैत्री सिकाइ वातावरण, बालबालिकाको भर्ना, नियमित उपस्थिति कम हुने दर घटाउने, स्थानीय स्तरमै तथ्याङ्कमा आधारित योजना, अद्यावधिक परिणाम विश्लेषण गर्ने, योजना तयार गरी गुणस्तर वृद्धि गर्ने। त्यसै गरी यसको निष्कर्ष के रहेको छ भन्ने सन्दर्भमा गुणस्तरीय शिक्षा सुनिश्चित गर्न सङ्घले नीति मापदण्ड, प्रदेशले प्राविधिक सहयोग र स्थानीय तहले विद्यालय व्यवस्थापनमा स्पष्ट भूमिका निर्वाह गर्नुपर्छ। समन्वय, क्षमता विकास र अनुगमन मजबुत बनाएर मात्र संवैधानिक शिक्षाको हक कार्यान्वयन गर्न सम्भव छ। त्यसै गरी अब म दोस्रो प्रश्नका बारेमा छलफल गर्न गइरहेको छु। दोस्रो प्रश्न रहेको छ, सङ्घ, प्रदेश र स्थानीय तहको शैक्षिक संरचनाको कारणले कार्यान्वयनमा दोहोरोपना भएको गुनासो आएको पाइन्छ। कार्यान्वयनमा दोहोरोपना हुन नदिनका लागि सङ्घीय सरकारले खेल्नुपर्ने भूमिका उल्लेख गर्नुहोस्। सङ्घ, प्रदेश र स्थानीय तहका संरचनाले शिक्षाको गुणस्तर सुधारमा कसरी टेवा पुर्याउँछ, यसको व्याख्या गर्नुहोस्। त्यसको उत्तर रहेको छ, सङ्घीय शासन प्रणालीले शिक्षा क्षेत्रलाई तीन तहमा विभाजन गरेको छ। सङ्घ, प्रदेश र स्थानीय तह रहेका छन्। यस संरचनाले जिम्मेवारी बाँडफाँडमा स्पष्टता ल्याउने उद्देश्य राखे पनि व्यवहारमा कतिपय पक्षमा दोहोरोपना देखिएको छ। यस्तो दोहोरोपनाले शिक्षा नीतिको एकरूपता र कार्यान्वयनमा चुनौती सिर्जना गरेको छ। सङ्घीय सरकारले कार्यान्वयनमा दोहोरोपना हुन नदिन खेल्नुपर्ने भूमिका निम्नअनुसार रहेका छन्। राष्ट्रिय शिक्षा नीति मापदण्ड र मूल ढाँचा स्पष्ट रूपमा निर्धारण गरी प्रदेश तथा स्थानीय तहलाई निर्देशन दिने। त्यसै गरी तीन तहबीचको समन्वय संयन्त्र जस्तै स्थायी समिति गठन गरी तथ्याङ्क व्यवस्थापन, शिक्षक सेवा र पाठ्यक्रमलाई एकीकृत बनाउने। प्रदेश र स्थानीय तहका शिक्षा शाखालाई सशक्तिकरणका लागि तालिम, बजेट र निर्देशन प्रदान गर्ने। त्यसै गरी कार्यान्वयनको निगरानी तथा मूल्याङ्कन गरी दोहोरोपना भएका क्षेत्रमा समयमै हस्तक्षेप गर्ने। त्यसै गरी केन्द्रीय निकायहरूसँग स्थानीय तहको समन्वय सुनिश्चित गर्ने। तीन तहको संरचनाले शिक्षाको गुणस्तर सुधारमा पुर्याउने टेवा। सङ्घीय तहले राष्ट्रिय नीति, समानता मापदण्ड निर्धारण गरी एकरूपता कायम राख्छ। त्यसै गरी प्रादेशिक तहले क्षेत्रीय आवश्यकता अनुसार योजना कार्यान्वयन, स्रोत वितरणमा सन्तुलन ल्याउँछ। त्यसै गरी स्थानीय तहले विद्यार्थीको स्तर, समुदाय आवश्यकता, पूर्वाधार व्यवस्थापन गरी प्रत्यक्ष सेवा प्रवाह गर्छ। तीन तहको सहकारले पहुँच विस्तार, सिपमूलक शिक्षा र उत्तरदायी अनुगमनलाई मजबुत बनाउँछ।
सङ्घ, प्रदेश र स्थानीय तहका संरचनाले शिक्षाको गुणस्तर सुधारमा पनि महत्त्वपूर्ण टेवा पुर्याउँछ। सङ्घीय तहले राष्ट्रिय शिक्षा नीति, राष्ट्रिय नीति, मापदण्ड र शैक्षिक समानताको सुनिश्चितता गर्छ। प्रदेश तहले क्षेत्रीय आवश्यकता अनुसार नीति कार्यान्वयन, स्रोत वितरणमा सन्तुलन ल्याउँछ। स्थानीय तहले विद्यार्थीको स्तर, समुदायको आवश्यकता र भौगोलिक अवस्थालाई ध्यानमा राखी शिक्षा सेवा प्रत्यक्ष रूपमा सञ्चालन गर्छ। निष्कर्षमा यिनी तिनै तहबीचको सहकार्यले शिक्षाको पहुँच, सिपमूलक अध्ययन, स्थानीय आवश्यकताको समायोजन र उत्तरदायी व्यवस्थापन प्रणालीलाई मजबुत बनाउँछ, जसले अन्ततः शिक्षाको गुणस्तर सुधार गर्न सहयोग पुर्याउँछ। प्रश्न नम्बर 3 मा रहेको छ, शिक्षक सेवा आयोगको सङ्गठन संरचना र कार्यप्रणालीबारे उल्लेख गर्दै शिक्षक नियुक्ति, बढुवा र अनुशासन व्यवस्थापनमा शिक्षक सेवा आयोगको भूमिका कस्तो हुनुपर्दछ स्पष्ट गर्नुहोस्। यसको उत्तर रहेको छ, शिक्षक सेवा आयोगले स्वायत्त, निष्पक्ष र योग्यतामा आधारित ढङ्गले शिक्षक व्यवस्थापन गर्ने निकाय भएकाले यसको सङ्गठन संरचना मजबुत, कार्यप्रणाली पारदर्शी र नियुक्ति, बढुवा तथा अनुशासन सम्हाल्ने भूमिका स्पष्ट, वस्तुनिष्ठ र जिम्मेवार हुनुपर्दछ। अब सङ्गठनात्मक संरचना। शिक्षक सेवा आयोग 3 सदस्य आयोग हो। यसमा अध्यक्ष र 2 सदस्य गरी तीनजना हुने व्यवस्था शिक्षा ऐनले गरेको छ। आयोगका पदाधिकारीहरू लोकसेवा आयोगका अध्यक्षको अध्यक्षतामा बनेको समितिको सिफारिसमा नेपाल सरकारले 5 वर्षका लागि नियुक्ति गर्ने व्यवस्था छ। आयोगको प्रशासनिक नेतृत्व सहसचिव शिक्षा सेवा स्तरका अधिकृतले गर्ने व्यवस्था रहेको छ। सङ्गठन संरचना। आयोगको कार्य सञ्चालनका लागि शिक्षक सेवा आयोगमा लिखित परीक्षा सञ्चालन, बढुवा, अन्तर्वार्ता तथा सिफारिस, सङ्गठन संरचना। आयोगको कार्य सञ्चालनका लागि शिक्षक सेवा आयोगमा लिखित परीक्षा सञ्चालन, बढुवा, अन्तर्वार्ता तथा सिफारिस, तथ्याङ्क, विज्ञापन, पाठ्यक्रम, आर्थिक प्रशासन, प्रश्नपत्र निर्माण तथा परिमार्जन, कानुन फैसला कार्यान्वयन, योजना प्रशासन, अनुगमन र अध्यापन अनुमति पत्र जस्ता शाखाहरू रहेका छन्। प्रत्येक शाखाले आफ्नो कार्यक्षेत्र अनुसार परीक्षा सञ्चालन, नतिजा व्यवस्थापन, अभिलेख राख्ने, अनुगमन तथा अध्ययन अनुसन्धान जस्ता कार्यले आयोगलाई प्राविधिक र प्रशासनिक रूपमा सहयोग गर्छ। यस्तो शाखागत संरचनाले आयोगको कामलाई विशेषज्ञतापूर्ण, छरितो र जवाफदेही बनाउन सहयोग पुर्याउने अपेक्षा रहेको हुन्छ। कार्यप्रणाली। शिक्षा ऐन नियमावली र आयोग कार्य सञ्चालन कार्यविधि अनुसार आयोगले आफ्ना काम कारबाही, विज्ञापन, आवेदन, छनौट, परीक्षा, अन्तर्वार्ता, नतिजा प्रकाशन आयोगका पूर्वनिर्धारित मापदण्ड र स्पष्ट प्रक्रिया अनुसार सञ्चालन गर्छ। प्रतियोगितात्मक परीक्षालाई स्वतन्त्र, निष्पक्ष, वस्तुनिष्ठ र पारदर्शी बनाउन पाठ्यक्रम निर्धारणदेखि प्रश्नपत्र निर्माण, गोपनीयता मूल्याङ्कन र मेरिट सूची प्रकाशनसम्म स्पष्ट नियम तथा कार्यविधि तय गरिएको छ। आयोगले आवश्यकता अनुसार निरीक्षण, जाँचबुझ र कार्य सम्पादन मूल्याङ्कन गरी आफ्नो कार्यप्रणाली सुधार गर्ने दायित्व पनि वहन गर्छ। शिक्षक नियुक्ति, बढुवा र अनुशासन व्यवस्थापनमा शिक्षक सेवा आयोगको भूमिका निम्नअनुसार रहेको छ। शिक्षक नियुक्तिमा भूमिका। सामुदायिक विद्यालयका दरबन्दी अनुसार रिक्त पदमा स्थायी शिक्षक नियुक्तिका लागि आयोगले विज्ञापन प्रकाशित गरी खुला प्रतियोगितात्मक परीक्षा सञ्चालन गर्छ। लिखित परीक्षा, आवश्यक परे मौखिक, अन्तर्वार्ता तथा व्यावहारिक मूल्याङ्कनको आधारमा मेरिट सूची तयार गरी सरकार सम्बन्धित निकायलाई नियुक्तिका लागि सिफारिस गर्ने आयोगको प्रमुख भूमिका हुन्छ। आयोगले अध्यापन अनुमति पत्र प्रदान गरी शिक्षक पेसाको प्रवेशको न्यूनतम मापदण्ड निर्धारण गरी शिक्षक नियुक्ति प्रणालीलाई गुणस्तरीय बनाउँछ। शिक्षक बढुवामा भूमिका। स्थायी रूपमा कार्यरत शिक्षकहरूको करियर विकासका लागि आयोगले बढुवा सम्बन्धी नीति, मापदण्ड र परीक्षा प्रणाली तय गर्छ। ज्येष्ठता, सेवा अवधि, तालिम, शैक्षिक योग्यतादेखि लिएर बढुवा परीक्षाको नतिजासम्मलाई आधार बनाई आयोगले निष्पक्ष रूपमा बढुवा सिफारिस गर्ने भूमिका निर्वाह गर्छ। बढुवामा प्रतियोगितात्मक परीक्षा सञ्चालन, अन्तर्वार्ता, बढुवाका लागि प्रतियोगितात्मक परीक्षा सञ्चालन, अन्तर्वार्ता, अभिलेख तथा तथ्याङ्क व्यवस्थापन मार्फत योग्य, दक्ष र इमान्दार शिक्षकलाई प्रोत्साहित गर्ने मुख्य दायित्व आयोगको हुन्छ। अनुशासन व्यवस्थापनमा भूमिका। शिक्षकको अनुशासन सम्बन्धी मूल जिम्मेवारी विद्यालय व्यवस्थापन समिति सम्बन्धित निकायसँग भए पनि आयोगले सेवा शर्त तथा आचरण सम्बन्धी नीतिगत सुझाव मन्त्रालयलाई दिनुपर्छ। अनुशासनहीनता, सेवा गुणस्तर ह्रास वा परीक्षामा अनियमितता जस्ता विषयमा आयोगले छानबिन, जाँचबुझ र सिफारिस मार्फत आवश्यक काम कारबाहीमा सहकार्य गर्नुपर्छ। पारदर्शी अनुशासन प्रणाली विकास, आचार संहिता सम्बन्धी मापदण्ड, तर्जुमा र अनुशासन सम्बन्धी तथ्याङ्क अभिलेख व्यवस्थापन गरी शिक्षक व्यवस्थापनलाई उत्तरदायी बनाउनु आयोगको अपेक्षित भूमिका हो। यस प्रश्नको उत्तरको निष्कर्ष रहेको छ, शिक्षक सेवा आयोग नेपालमा शिक्षक नियुक्ति, बढुवा र अनुशासन व्यवस्थापनको मुख्य निकाय हो। यसको सङ्गठन संरचनामा आयोगका सदस्य रहेका हुन्छन्, जसले परीक्षा सञ्चालनदेखि नतिजा प्रकाशन र अनुशासन कायम राख्छन्। आयोगले प्रतिस्पर्धात्मक परीक्षा र मापदण्ड अनुसार शिक्षक नियुक्ति बढुवा गर्दछ, जसले गुणस्तर र निष्पक्षता सुनिश्चित गर्छ। अनुशासन व्यवस्थापनमा आयोगले नीति सिफारिस, छानबिन र कारबाहीमा सहयोग गर्छ। यसले शिक्षक पेसालाई जिम्मेवार, पारदर्शी, गुणस्तरीय बनाउने महत्त्वपूर्ण भूमिका खेल्छ। यसरी शिक्षक सेवा आयोगले स्वस्थ शैक्षिक वातावरण सिर्जना र शिक्षकहरूको विकासमा योगदान पुर्याउनु अनिवार्य रहेको छ। प्रश्न नम्बर 4 मा रहेको छ, सङ्घ, प्रदेश र स्थानीय तह तथा शिक्षक सेवा आयोग बीचको शैक्षिक कार्य सम्पादनमा आपसी सहकार्य र समन्वय किन र कसरी अत्यावश्यक हुन्छ, लेख्नुहोस्। नेपालको सङ्घीय शासन प्रणालीमा शिक्षा साझा अधिकार भएकाले सङ्घले नीति मानकहरू तयार गर्छ, प्रदेशले कार्यान्वयन र तालिम प्रदान गर्ने, स्थानीय तहले विद्यालय सञ्चालन र शिक्षक सेवा आयोगले शिक्षक छनौट बीच शैक्षिक कार्य सम्पादनमा सहकार तथा समन्वय अनिवार्य छ। यसले दोहोरोपना रोक्छ, स्रोतको उपयोग बढाउँछ, नीति कार्यान्वयनमा जोड्छ र गुणस्तरीय शिक्षा सुनिश्चित गर्दछ। सहकार र समन्वयको आवश्यकता। शिक्षा साझा अधिकार संविधानमै उल्लेख भएकाले सङ्घले नीति मानकहरू, प्रदेशले तालिम कार्यान्वयन र तालिम, सङ्घ स्थानीय तहले विद्यालय सञ्चालन र शिक्षक सेवा आयोगले शिक्षक छनौट लाइसेन्स प्रदान गर्ने भएकाले यी बीच समन्वय आवश्यक छ, जसले शैक्षिक कार्य सम्पादनलाई एकीकृत र प्रभावकारी बनाउँछ। समन्वयले दोहोरोपना रोक्छ, स्रोतको अधिकतम उपयोग गर्छ, क्षमतामा सहयोग पुर्याउँछ र राष्ट्रिय शिक्षा लक्ष्य प्राप्तिमा योगदान दिन्छ। त्यसैगरी सङ्घ, प्रदेश र स्थानीय तहको समन्वय तथा अन्तर सम्बन्धन ऐन 2077 ले सहकार्यको कानुनी आधार प्रदान गरेको छ, जसअनुसार अन्तर सरकारी समन्वय समिति गठन गरी विवाद समाधान गर्न सकिन्छ। त्यसै गरी यो किन आवश्यक छ? नीति र कार्यान्वयन जोड्नका लागि। सङ्घले पाठ्यक्रम मानक निर्धारण तय गर्छ, तर स्थानीय तहले विद्यालय सञ्चालन गर्छन्। समन्वय बिना स्थानीय योजना केन्द्रीय नीतिसँग नमिल्न सक्छ। त्यसैगरी शिक्षक व्यवस्थापन। शिक्षक सेवा आयोगले लाइसेन्स सिफारिस गर्छ, स्थानीयले नियुक्ति र परिपालन गर्छन्, प्रदेशले तालिम दिन्छन्। असमन्वयले शिक्षक अभाव र अतिरिक्त हुन सक्छ। त्यसैगरी स्रोत र अनुगमन। सङ्घीय अनुदान प्रदेश स्थानीयमा जान्छ, अनुगमन मूल्याङ्कन तथ्याङ्क जस्ता विषय साझेदारी नहुँदा कार्य सम्पादन मूल्याङ्कन कमजोर हुन्छ। कसरी समन्वय गर्ने? संयुक्त योजना समिति सङ्घ प्रदेश स्थानीय समन्वय समिति गठन गरी वार्षिक शिक्षा योजना तयार पार्ने, जस्तै बजेट वितरण र तालिमका कार्यक्रमहरूमा। डाटा अथवा तथ्याङ्क साझेदारी र निर्देशन। शिक्षक सेवा आयोगले शिक्षकको तथ्याङ्क स्थानीयलाई उपलब्ध गराउने, प्रदेशले स्थानीयलाई प्राविधिक सहयोग दिने। क्षमता विकास। प्रदेश शैक्षिक तालिम केन्द्रले तालिम दिने, शिक्षा तथा मानव स्रोत विकास केन्द्रले पाठ्यक्रम स्वीकृत गर्ने र स्थानीयले अनुगमन गर्ने संयन्त्र बलियो बनाउने। उदाहरणका लागि कक्षा 10 को परीक्षा राष्ट्रिय परीक्षा बोर्डले प्रदेशसँग समन्वय गरी सी सञ्चालन गरिरहेको छ। समन्वय नहुँदा ढिलाइ अव्यवस्था हुन्छ, तर समन्वयको कारणले सुचारू भएको छ। त्यसै गरी खमा रहेको छ अथवा अर्को बुँदा रहेको छ शिक्षक तालिम। प्रदेश शैक्षिक तालिम केन्द्रले शिक्षा तथा मानव स्रोत विकासको पाठ्यक्रम प्रयोग गरी एक महिने प्रमाणीकरण तालिम दिन्छ। स्थानीयले परिपालन गर्छन्। यसले शिक्षक सेवा आयोगको छनौटलाई प्रभावकारी बनाउँछ। त्यसै गरी अर्को मुद्दा रहेको छ कार्य सम्पादन मूल्याङ्कन। शिक्षक सेवा आयोगले फारम विकास गर्छ, स्थानीय तहले कार्यान्वयन गर्छन्। यसले शिक्षकमा सुधार, यस्तो समन्वयले शिक्षकमा सुधार ल्याएका उदाहरण छन्। यसको निष्कर्ष रहेको छ नेपालको सङ्घीय शैक्षिक संरचनामा सङ्घ, प्रदेश र स्थानीय तह र शिक्षक सेवा आयोग बीचको सहकार्य तथा समन्वय शैक्षिक कार्य सम्पादनको सफलताका लागि अनिवार्य छ। यसले नीति निर्माणदेखि कार्यान्वयन, शिक्षक छनौट तालिमदेखि अनुगमनसम्म एकीकृतता ल्याउँछ, दोहोरोपना रोक्छ र स्रोतको प्रभावकारी उपयोग गर्छ। सी परीक्षा वा शिक्षा तालिम कार्यक्रम जस्ता उदाहरणहरूले समन्वयको महत्त्व देखाउँछ। अन्तर सरकारी समिति, तथ्याङ्क साझेदारी र संयुक्त योजना मार्फत यस्तो समन्वय सम्भव छ, जसले गुणस्तरीय शिक्षा सुनिश्चित गरी राष्ट्रिय लक्ष्य प्राप्तिमा योगदान पुर्याउँछ। यसले सङ्घीयतालाई प्रभावकारी बनाउँछ। शिक्षक बढुवा सम्बन्धी भिडियोहरू लिएर निरन्तर आउँदै गर्ने नै छु। यदि तपाईँलाई यो भिडियो मन पर्यो भने लाइक, सेयर र सब्सक्राइब गर्न नबिर्सनुहोला। आगामी दिनमा भिडियोमा यस्तै शिक्षक सम्बन्धी बढुवाका भिडियोहरू लिएर आउने नै छु। पुनः अर्को भिडियोमा भेटौँला। धन्यवाद।